यसो गरौँ त, छेलियो क्या के उचालो बनाऊ।
हामी यहाँ भेला भएका छौँ। राजाको शासनकालभन्दा 10 गुणा बढी जरिमाना तोकेर संसदमा जुन विधेयक दर्ता भएको छ, यसको विरुद्धमा हामी यो कार्यक्रम गरिरहेका छौँ र आजको यो विरोध कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासंघ मोरङका सहसचिव सन्तोष राईज्यूलाई अनुरोध गर्दछु।
मेरा सहकर्मी साथीहरू, साथै हाम्रो आवाज सुनिरहनु हुने सम्पूर्ण उर्लाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई के अरे जानकारी छँदैछ। हिजो हामीले लडेर ल्याएको लोकतन्त्र र हामीले नै भनेको आजको विधिको शासनमा एउटा प्रेस स्वतन्त्रताको हनन गर्नको निम्ति अर्थात् यसलाई चाहिँ के अरे कुण्ठित गर्नको लागि चाहिँ एउटा नेपाल मिडिया काउन्सिल विधेयक ल्याएर चाहिँ संसदमा दर्ता गरिएको छ। यसले चाहिँ अहिले चाहिँ पत्रकारहरूको चाहिँ हक हितका विषयलाई भन्दा पनि पत्रकारहरूलाई चाहिँ पेसाबाट भूमि विमुख गर्नलाई चाहिँ यो एउटा चाहिँ विधेयक आएको हुँदाखेरि यसको हामी आज देशव्यापी रूपमा घोर भर्त्सना भएको छ। साथै हामी यो पूर्वी मोरङका पत्रकार साथीहरूले पनि हामीले पनि यसलाई चाहिँ भर्त्सना गर्न चाहन्छौँ। लोकतन्त्रको सौन्दर्यता भनेको एउटा चाहिँ प्रेस स्वतन्त्र हो र हामी अभिव्यक्ति स्वतन्त्रकै अर्को रूप भनेको चाहिँ यो चाहिँ प्रेस स्वतन्त्र हो। जनताले चाहिँ वास्तवमा एउटा चाहिँ मौलिक हक अधिकार चाहिँ एउटा कुण्ठित हुनु भनेको नै वास्तवमा प्रेस स्वतन्त्रको माथि हनन हुनु हो। आज चाहिँ देशव्यापी रूपमा चाहिँ यसको विरोध भइरहेछ र हामी के अरे विश्व कुनै पनि के अरे इतिहासहरू हेर्न सक्छौँ, कुनै पनि मुलुकको इतिहासहरू हेर्न सक्छौँ, जुन जुन मुलुकहरूमा के अरे प्रजातन्त्रको निम्ति लोकतन्त्र ल्याउनको निम्ति त्योभन्दा पहिले चाहिँ के अरे प्रेस स्वतन्त्रको चाहिँ के अरे आन्दोलन भएको छ र प्रेस स्वतन्त्रताले चाहिँ वैधानिकता पाएको छ र नेपालमा पनि यो चाहिँ प्रेस स्वतन्त्रता चाहिँ संवैधानिक रूपमा चाहिँ यसले चाहिँ के अरे मान्यता पाएको, अधिकार पाएको र यो हाम्रो नेपालको संविधानले पनि यसलाई चाहिँ पूर्ण प्रेस स्वतन्त्रता लेखिसकेको अवस्थामा फेरि यो चाहिँ के अरे घुमाउरो तरिकाले प्रेसले कुण्ठित गर्ने र एउटा चाहिँ अधिनायक पार्टी सिर्जना हुने ढङ्गले चाहिँ यो प्रेसलाई कुण्ठित गर्न खोजिएको छ। र यो चाहिँ एउटा चाहिँ प्रेसलाई मर्यादित गर्ने नाममा चाहिँ यो चाहिँ एउटा प्रेस विरोधी कार्य भएको हुँदाखेरि हामी चाहिँ यसको चाहिँ घोर भर्त्सना गर्दै मेरो छोटो भने अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामी आज यो बाध्यात्मक आन्दोलनमा छौँ। नेपालको सङ्घीय सरकारले मिडियालाई अङ्कुश लाउने गरी, पत्रकारहरूको पाता कस्ने गरी जुन खालको 25,000देखि 10 लाखसम्म जरिमाना गर्न सक्ने, 5 वर्षसम्म कैद जरिमाना गर्न सक्ने विधेयक संसदमा पेश भएको छ। त्यो नेपालको लोकतन्त्रको लागि, नेपालको गणतन्त्रको लागि र आम नेपाली जनताको हकहित र अधिकारको विरुद्धमा रहेको छ। त्यो हामीले यो सडक सडकबाट भनिरहेका छौँ कि यो कालो पट्टी लाएर हामीले यो सरकारको कान खोल्ने र हामीले आफ्नो कुराहरू राखिरहेका छौँ कि त्यो विधेयक तुरुन्त संशोधन होस्, त्यो विधेयक तुरुन्त खारेज होस् भन्ने हामी पूर्वी मोरङका पत्रकार, आम पत्रकारहरूले चाहिँ यो आग्रह यो उर्लाबारीको भूमि मार्फत हामी सरकारलाई आग्रह गरिरहेका छौँ।
यो विधेयक मात्र होइन, हामीले सुन्यौँ कि 2 नम्बर प्रदेशमा 1 करोडसम्म जरिमाना हुन सक्ने विधेयक त्यहाँ पनि प्रस्तुत भएको छ। त्यो छलफलको चरणमा छ। हामीले हिजो लोकतन्त्रको लागि लड्यौँ, गणतन्त्रको लागि लड्यौँ, राणा शासन विरुद्ध लड्यौँ। के यही हो नयाँ युग? पत्रकारहरूलाई पाता कसेर लडाउने, पत्रकारहरूलाई चाहिँ लेख्न नदिने, पत्रकारहरूलाई बोल्न नदिने, के यही हो नयाँ युग? हामी यो उर्लाबारीको भूमिबाट, पूर्वी मोरङबाट प्रश्न गर्न चाहन्छौँ कि हामीले यसलाई नयाँ युग भन्छौँ भने हामी कतातिर गइरहेको छौँ? नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने राणा शासन ढाल्नेबाट चाहिँ मिसनबाट सुरु भएको छ नेपालको पत्रकारिता। महेन्द्रले पञ्चायत शासन घोषणा गर्यो, पञ्चायतको विरुद्ध मिसनको रूपमा त्यो बेला प्रयोग भयो। पछि राजतन्त्रलाई ढाल्नको लागि नेपाली सञ्चार माध्यमको ठुलो भूमिका रहेको छ। हामी सरकारलाई, सरकारका मन्त्रीहरूलाई भन्न चाहन्छौँ कि तपाईँहरू त्यो जुन कुर्सीमा बस्नु भएको छ, नेपालको पत्रकारहरूले चलाएको कलमको माध्यमबाट नै तपाईँहरू त्यहाँ पुग्नु भएको छ। त्यसलाई तपाईँहरूले भुलेर पत्रकारहरूलाई पाता कस्ने, पत्रकारहरूलाई बोल्न नदिने, पत्रकारहरूलाई लेख्न नदिने जुन खालको हरकत गरिरहनु भएको छ, त्यो तुरुन्त खारेज होस्। खारेज गर्नको लागि हामी जोरदार माग गर्न चाहन्छौँ। अनि अर्को कुरा आचार संहिताको कुरा छ। आचार संहिताको कुरा हामी पढे, हामी आफै जान्दछौँ। हामीले गलत न्युज लेख्नु हुँदैन। मिसनको रूपमा कसैलाई भुत्ते बनाउनको लागि हाम्रो कलमहरू चलिरहेको छैन, हाम्रो मुखहरू त्यो पक्षमा खुलिरहेको छैन। आचार संहिताप्रति हामी सचेत छौँ। हामी के कुरा लेख्नुहुन्छ, के कुरा लेख्नु हुँदैन भनेर हामी सचेत छौँ। होला कतिपय कुराहरू अनियन्त्रित रूपमा आइरहेको होला, त्यो कुरालाई हामी नियन्त्रण गर्न पत्रकार महासङ्घ लागिरहेको छ। लाग्दा लाग्दै पनि तपाईँहरूले यो पाता कस्ने काम गर्नुहुन्छ भने हामी निरन्तर आन्दोलनमा जान्छौँ, निरन्तर सडकमा जान्छौँ। के तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो सरकारलाई गर्न चाहन्छौँ कि 33 किलो सुन काण्ड कहाँ हरायो, व्हाइट बडी काण्ड कहाँ हरायो? के बालुवाटारमा शेरबहादुरको नाम मुछिँदै गर्दाखेरि त्यो काण्डहरू त हराउँदै छैन? हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, के तपाईँ पक्ष र प्रतिपक्षहरू, सरकार र प्रतिपक्षहरू मिलेर के चाहिँ लुटको संसार कायम गर्नको लागि त सञ्चार विधेयक ल्याइराख्नु भएको छैन? हामी यो उर्लाबारीको भूमिबाट, यो पूर्वी मोरङबाट प्रश्न गर्न चाहन्छौँ कि त्यो लुटको संसार तपाईँले कायम गर्न चाहन्छ भने त्यो उद्देश्य तपाईँको पुरै हुन दिनेवाला छैनौँ। हामीले हिजो राणा शासन विरुद्ध कलम चलायौँ, त्यो बेला मान्छेको हत्या हुन सक्थ्यो। पञ्चायतकाल विरुद्ध हामीले शासन चाहिँ कलम चलायौँ, त्यो बेला पनि हत्या हुन सक्थ्यो, मारिन सक्थ्यो, झुन्डाउन सकिन्थ्यो, तर हामीले छोडेनौँ। सञ्चार माध्यम अगाडि बढ्यो। अहिले तपाईँहरू पत्रकारिताको दृष्टिकोणबाट हेर्दाखेरि त्यो पञ्चायतकालीन इतिहासभन्दा, त्यो चाहिँ राणाकालीन इतिहासभन्दा अझै पछाडि हटेर तपाईँ कलमको घाँटी निमट्न चाहनुहुन्छ भने तपाईँको पनि राणा शासनको जस्तै पञ्चायती काल जस्तै हुने बेर छैन। तपाईँ हामीले यो खबरदार गर्न चाहन्छौँ। र अन्त्यमा म चाहिँ पूर्वी मोरङको आम साथीहरूलाई यो कार्यक्रममा सहभागी भयो, हामी स्वतःस्फूर्त जस्तो हामी सहभागी भइरहेका छौँ। देशैव्यापी रूपमा चाहिँ यो क्रम जारी छ, देशैव्यापी रूपमा चाहिँ यो आन्दोलन जारी छ। त्यस क्रममा हामी उर्लाबारी पूर्वी मोरङको साथीहरू हामी यहाँ फेरि क्षेत्रीय रूपमा पनि पीडित छौँ। हामीले चाहिँ यो कार्यक्रम गर्नको लागि विराटनगर जाने हो भने प्रत्येकजनाले 300-300 रुपियाँ पैसा बोकेर जानुपर्ने।
नेपाल पत्रकार महासङ्घका मोरङ शाखाका प्रतिनिधिज्यूहरू लगायत सञ्चार क्लबका अध्यक्ष लगायत पदाधिकारीहरू, विशेषतः यहाँ उपस्थित तमाम सञ्चारकर्मी साथीहरू, हामीहरूले पत्रकारिताको जीवन मेरो आफ्नो उमेरको हैसियतले निकै लामो पत्रकारिताको अनुभव छ। यस क्रममा यस्ता विरोधका कार्यक्रमहरू चलिरहेका छन्, तर वर्तमान सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक, मिडिया काउन्सिललाई प्रेस काउन्सिललाई विघटन गरेर मिडिया काउन्सिल गठन गर्ने भन्ने कुरा संविधानमै उल्लेख गरेको होला। तर त्यो विधेयक ल्याउने क्रममा सञ्चार क्षेत्रलाई कुण्ठित गर्ने खालको नियम कानुन ऐनहरू ल्याएर पत्रकारले धान्नै नसक्ने खालका जरिमानाहरू, सजायहरू तोकेर पत्रकारका मुख थुनेर कलम आफ्नो हातमा लिन खोजेको जस्तो महसुस भइरहेको छ। र नेपाल पत्रकार महासंघ केन्द्रीय स्तरबाट यो आन्दोलनको सुरुवात भएको छ र हाम्रो आन्दोलन सरकारको विरुद्धमा होइन, त्यो विधेयकको विरुद्धमा हो। त्यो विधेयक फिर्ता लियो भने हाम्रो आन्दोलन स्वतः स्थगित हुनेछ जस्तो मलाई लाग्छ। र जे जस्तो अवस्थामा विधेयक गइरहेछ, सञ्चार क्षेत्र त्यो विधेयक पास गर्यो, हाम्रो माग त्यति हो। र मिडिया काउन्सिल चल्नु हुँदैन भन्ने पनि होइन हाम्रो, मिडिया काउन्सिल गठन गर्नु हुँदैन भन्ने पनि होइन हाम्रो, तर सञ्चार क्षेत्रलाई, सञ्चारकर्मीहरूलाई कुण्ठित गर्ने र सञ्चार क्षेत्र, सञ्चारकर्मीहरूको मुख थुन्ने, हात सबाउने काम सरकारले गर्न खोजेको छ, त्यो कुराको विरोध हो हाम्रो। यदि सरकारलाई यति ठुलो विरोध गर्दा पनि सुन्दैन भने यो बहिरो सरकार हो भन्छौँ हामी। यो बहिरो सरकारलाई हामीहरू विरोधकै क्रमबाट यसलाई चाहिँ संशोधन, विधेयक संशोधन गर्ने सम्मका हाम्रा कार्यक्रमहरू आन्दोलित भएर अगाडि बढ्नेछन् भन्दै नेपाल पत्रकार मोरङ शाखाले उर्लाबारीमा।
दाइहरूमा हार्दिक नमस्कार। आज हामी नेपाल पत्रकार महासंघ मोरङ अन्तर्गत शाखा अर्थात् हामी पूर्वी मोरङका उर्लाबारी, बेलबारी र पत्रकार साथीहरू छौँ। सबैलाई अवविदितै छ, अग्रज वक्ताहरूले पनि सबै कुरा उठाइसक्नु भएको छ र म यति अनुरोध गर्न चाहन्छु, यो हाम्रो आन्दोलन सुरुवाती आन्दोलन हो। यसमा हामी अब यो एउटा कास्टिङ भन्छ, फिल्मको एउटा कास्टिङ जस्तो यो एउटा सुरुवाती अवस्था हो। यसलाई हामी अब संसदमा दर्ता भएको त्यो विधेयक जुन फिर्ता भएन, त्यसलाई सच्याइएन भने योभन्दा हामी व्यापक रूपमा विरोधका कार्यक्रमहरू गर्दै अघि बढ्नेछौँ। यो कुरा साथीहरूलाई अवगत गराउँदै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि अब अरू चरणबद्ध रूपमा आन्दोलन जारी रहनेछ र मैले कालोपट्टि केही साथीहरूमा देखिरहेको छु, केही साथीहरूमा छैन, त्यो आफ्नो आफ्नो समस्याको कुरा भए। फेरि पनि अब यो कार्यक्रमलाई यसरी नै विरोध कार्यक्रमलाई निरन्तर रूपमा अगाडि लानको लागि तपाईँहरूलाई हाम्रो फोन आउँछ, अर्थात् तपाईँहरूलाई हाम्रो सम्पर्क हुनेछ। तपाईँहरूको यो उत्साहजनक उपस्थिति अझ बढी होस् भन्ने कुरा राख्दै आजको यो हाम्रो उर्लाबारीमा भएको यो विरोध कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।